नमस्कार, कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। बालुवाटारमा खुसियाली कंग्रेसको हाँसो, गच्छदारको अश्रुधारा पोखे गुनासो। र स्मार्ट सिटीको गफ, महानगरको दुर्दशा, फोहोर र भद्रगोल मेयर सापलाई तमासा। भनिन्छ 12 वर्षपछि खोला फर्किन्छ, तर विजय गच्छदार 12 होइन 10 वर्षपछि आफ्नो मूल घर फर्के। नेपाली राजनीतिका चतुर र सत्तामुखी खेलाडी भनेर चिनिने सदाबहार मन्त्री बनिरहने गच्छदार अन्तत नेपाली कंग्रेसमै फर्किएका छन्। बालुवाटारमा तामझामका साथ पार्टी एकता भइरहँदा वाम गठबन्धनले भतभती मन पोलेका कंग्रेसी जनले शीतलताको आभास गरे। गच्छदार भने आँखाबाट बलिन्धारा आँसु छोड्दै धुरु धुरु रोए। वाम गठबन्धनलाई धार्यात लगाउने कंग्रेसी जनलाई पार्टी एकताको चिट्टा परे पनि, कंग्रेसको ओठमा हाँसो छाए पनि आखिर गच्छदारको आँखामा किन हो त आँसु?
सबै साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु पार्टीमा र बधाई दिन चाहन्छु।
दशैं सकिए लगतै तनावमा रहेका कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा सोमबार बालुवाटारमा यसरी प्रफुल्लित मुद्रामा देखिए, उत्साहित हुँदै भाषण गरे। झन्डै एक महिनापछि उनको भावभङ्गी यसरी बदलिएको थियो, अनुहारमा चमक थियो। वाम गठबन्धनले अत्तालिएका कंग्रेसी जनहरूले राहतको महसुस गरिरहेका थिए। कंग्रेस नेता कार्यकर्ताको ओठमा मुस्कान छायो। तनावमा देखिने बालुवाटारमा तालीको पर्रा छुट्यो, खुसियाली आयो। यसको खास कारण थियो नेपाली कंग्रेस र लोकतान्त्रिक फोरम बीच पार्टी एकता। 2027 सालदेखि काङ्ग्रेसबाट राजनीति गरेका विजय कुमार गच्छदारले 2063 सालमा कंग्रेसलाई चटक्कै छाडेर गएको 10 वर्षपछि पुनः बालुवाटारमा पार्टी एकता हुँदै गर्दा यो खुसियाली देखिएको थियो। उसै त वाम वर्चस्व रहेको मुलुक, त्यसैमाथि सत्ता घटक माओवादी केन्द्रले सुटुक्क एमालेसँग चुनावी गठबन्धन गरेपछि होस हवास गुमेझैँ भएको थियो कंग्रेसी वृत्तमा। यो पार्टी एकताले उनीहरूमा पुनर्जीवन पाएको अनुभूति दिलाएको थियो। तर कंग्रेसमा उत्साह र उमङ्गको लहर छाइरहँदा, खुसीको बहार आइरहँदा एकतामा सरिक विजय कुमार गच्छदार भने बलिन्धरा आँसु खसालेर यसरी दुरु दुरु रोए।
आदरणीय नेता गिरिजाप्रसाद कोइराला, पिता तुल्य नेता को उपस्थितिमा म यो बालुवाटारबाट नेपाली कङ्ग्रेस परित्याग। साथीहरू, मेरो यो भावुकताको क्षण, 1 मिनट 2 मिनटको क्षणले सायद तपाईँको हृदयलाई पनि उद्वेलित गरिया होला, तपाईँको आँसु आँखामा पनि आँसु रसाएको होला।
कंग्रेसबाटै 3 पटक सांसद र मन्त्री समेत बनेका सदाबहार मन्त्री बन्ने नेताको छवि बनाएका भने जस्तो नभएपछि कंग्रेसबाट मधेसी जनअधिकार फोरम हुँदै मन्त्री बन्नकै लागि फोरम फुटाएर फोरम लोकतान्त्रिक बनाएका गच्छदार आखिर किन यसरी रोए? सबैलाई चासो र चर्चाको विषय हुने नै भयो। गच्छदार स्वयंले यो आँसुलाई कंग्रेस र तत्कालीन कंग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको सम्झनामा पार्टीलाई दिएको योगदान र बलिदान सम्झेर आँसु झारेको भने, मेरो भाव बुझिदिनुहोस्, फेरि कंग्रेसलाई मलजल गर्न आए, यही भन्ने आशयको वाक्यांश बोले उनले। बालुवाटारबाटै पार्टी त्यागेको थिएँ, बालुवाटारमा आएर मिसिएँ भन्दै संयोग पर्यो भन्दै थप सहानुभूति बटुल्ने पनि कोसिस गरे उनले।
64 साल चैत्र 28 गते हुने चुनावमा म नेपाली आफ्नो सुनसरी र मोरङ दुईटा ठाउँबाट चुनाव जितेर आएर म पहिलो भेटघाट गिरिजा दाजुलाई भेट्न आएको। आज कस्तो संजोग छ कि 10 वर्षपछि आज यही बालुवाटार।
तर उनले यसरी आँसु खसालिरहँदा, आफ्नो राजनीतिक जीवनको विगत कोट्याइरहँदा उनको आँसुको अर्थ र आशय निकै गम्भीर पनि थियो। बाहिरबाट हेर्दा उनी भावुक भए जस्तो देखिए पनि उनको आँसुमा चेतावनी मिश्रित थियो र उनले भनिरहेका थिए, आफ्नो आँसुलाई साँची राखेर, कार्यकर्ता अगाडि राखेर कंग्रेसका नेताहरूलाई विगतमा पार्टीले सम्मानजनक व्यवहार नगर्दा पार्टीबाट बाहिरिए, भोलि त्यसो नहोस्। हो, 2064 सालको संविधान सभाको चुनावमा आफूले भने जस्तो नहुने भएपछि, कंग्रेसभित्र हालीमुहाली गर्ने सङ्केत नपाएपछि पार्टी नै छाडेर मधेसको उर्लन्दो आन्दोलनमा हाम फालेका विजय कुमार गच्छदारले मन्त्री बन्नकै लागि फोरमलाई फुटाएका थिए। फेरि यति बेला एकातिर थ्रेसहोल्ड, अर्कोतिर वामपन्थी दलको गठबन्धन र राजापारा समाजवादी फोरमको मिलन, त्यसैको पेलानमा परेका गच्छदारले स्थानीय चुनावमा आफूले ल्याएको मतको विचार गर्दै आफ्नो राजनीतिको सुरक्षित अवतरण गर्न फेरि यति बेला कंग्रेससँग पार्टी एकता गर्ने अवस्थामा पुगेको कुरा सबै सामु जगजाहेरै छ, छर्लङ्गै छ। पछिल्लो समय विजय कुमार गच्छदार मात्र होइन, अखण्ड पार्टी लगायत केही साना पार्टी एकाएक कंग्रेस पार्टीमा एकीकरण भएका छन्। यसरी एकपछि अर्को गर्दै साना काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यले निर्वाचन अघि अनेक सपना बाँडे, स्मार्ट सिटी बनाउने, मोनोरेलमा घुमाउने, महानगरलाई धुलोमुक्त हराभरा सहर बनाउने अनेक आश्वासन दिए। जनताले पत्याए, भोट दिए र जिताए। निर्वाचित हुनसाथ झाडु बोकेर सडकमा निस्केका मेयरज्यूले के केना गर्छन् भनेको त आखिर जनप्रतिनिधिको सेवा सुविधा विस्तारमै 4 महिना बिताए। काठमाडौँलाई सफा सुन्दर र हराभरा बनाउने र स्मार्ट सिटीको गफ ठोक्ने मेयरज्यूको महानगरको ताल लौ हेर्नुहोस्। दर्शक वृन्द, यो दृश्य हेर्नुहोस्। झट्ट हेर्दा तपाईँलाई लाग्न सक्छ यो कुनै घाँसे मैदानको दृश्य हो, तर नझुक्किनुहोस्, यो हाम्रै काठमाडौँ महानगरपालिका परिसरको बगैँचा हो। व्यस्त सहरको बीचमा रहेको महानगरको कार्यालय। तर यो कार्यालयमा प्रवेश गर्न साथ तपाईँलाई लाग्छ यो महानगरको कार्यालय होइन, यो कुनै निर्जन भग्नावशेष हो। हो, महानगरपालिकाको अगाडि दक्षिण भाग र बीच भागमा रहेको बगैँचामा यति बेला झार र घाँस उम्रेर झाडी बनेको छ। महानगर कार्यालयको भवनमा जताततै बिग्रेका सामग्री फालिएको छ, डम्पिङ साइट जस्तै बनाइएको छ। कुहिएका काठपातदेखि कामै नलाग्ने फर्निचर समेत त्यसै कार्यालय हातामा मिल्काइएको छ। सामान्य पनि व्यवस्थित नभएको फोहोर र अस्तव्यस्तले यो महानगरपालिकाको कार्यालय हेर्दा लाग्छ यहाँ कुनै सफाई कर्मचारी पनि छैनन् होला। तर त्यसो होइन, सफाई कर्मचारीका ट्रेड युनियनका ठुल्ठुला साइनबोर्ड पनि देखिन्छ। तर भूकम्पले चर्काए पनि मेयरज्यू र केही कर्मचारीले शानदार भाडाको घरमा कार्यालय राखे पनि अधिकांश महानगरको काम यही भवनबाट हुने गरेको छ। यद्यपि फोहोर अस्तव्यस्त भने यस्तो छ, त्यसैमाथि अव्यवस्थित पार्किङ देखिन्छ।
स्मार्ट सिटी बनाउने, मोनोरेलमा घुमाउने गफ ठोक्ने मेयरज्यूले त आफ्नै कार्यालय समेत सफा गर्न भ्याएका रहेनछन्। झाडु बोकेर सहरमा निस्कने मेयरज्यूले अब आफ्नै कार्यालय हाताको झार उखेल्नु पर्ने बेला आएछ। महानगर कार्यालय प्रवेश गर्न साथ काठमाडौँलाई सफा र सुविधा सम्पन्न सहर बनाउने भाषण गर्ने मेयरज्यूको ताल त यस्तो पो देखिँदो रहेछ। अब कसले पत्याउने उनका कुरा? अनि किन यस्तो फोहोर र भद्रगोल भन्दा महानगर जवाफ दिन्छ, यो त पुरानो भत्काउन लागेको भवन भएर पो यसो गरेको।
अहिले चाहिँ भयो कारण किन यो बिल्डिङ टोटल्ली हामी डिसमेन्टल गर्दैछौँ। त्यसले गर्दाखेरि अब त्यो डिसमेन्टल गर्दाखेरि त्यहाँबाट आउने फोहोरहरूको कारणले हामी अहिले त्यसलाई थप किन खर्च गर्ने भनेर हामीले केही पनि अहिले गरेको छैनौँ।
जवाफ कायदाको छ, सामान्य झार उखेलेर सफा गर्न पनि धेरै खर्च हुन्छ अरे। त्यसैले भत्काउने बेलाको भवन प्राङ्गण र बगैँचा किन सफा गर्नु पर्यो अरे? हो, यस्तै हुन्छ हाम्रो मुलुकमा। बिहानीले दिनको सङ्केत गर्छ भने झैँ मेयर पदको शपथ खान साथ महँगो मोबाइल र जनप्रतिनिधिलाई सेवा सुविधा दिने निर्णय गराएका मेयरज्यूले गफ मात्रै ठुलो गरे, तर सम्झना लायक र तारिफ गर्न लायक काम अझै पनि गरेका छैनन्, बोलेको बोली पुर्याएका छैनन्। हाम्रा नेताहरू आँखामा छारो हाल्न जान्ने र कुर्सीमा पुग्न अनेक जालझेल र षड्यन्त्र रच्न माहिर छन्। आश्वासन र झुटको खेती पनि उस्तै गर्छन्। पदमा पुगेपछि भने आफ्नै स्वार्थ हेर्छन्। महानगरवासीलाई राम्रो काठमाडौँ, हाम्रो काठमाडौँ बनाउँछु भन्दै बाचा गरेका मेयरज्यूको ताल यस्तो देखिएको छ। अनि कसरी पत्याउने उनले महानगरको रूप र स्वरूप फेर्लान् भनेर? स्मार्ट सिटीको गफ ठोक्ने मेयरज्यूलाई महानगर कार्यालय हाताको यो लैबरी तालले त कुरी कुरी भनेन र भन्यो नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0142272222 मा फोन गरेर आफ्नो सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।